हेलो गाइज, नमस्ते अनि सबैजनालाई स्वागत छ मेरो युट्युब च्यानलमा। अनि आज चाहिँ हामीले के गर्न लागेको हो रेखे दाइ?
आज किसान ब्रान्डको ट्र्याक्टर फिटिङ गर्न लागिरहेछ।
ल अब हामी चाहिँ यहाँ स्टकबाट निकाल्दैछु होइन, यो बाक्साभित्र निकाल्दैछु, के के आउँछ हेरौँ।
अब यहाँ बाक्सा खोल्न लागिरहेछ यसलाई। यहाँ बाक्साभित्र
हेलो एभ्री वान, फेरि पनि स्वागत छ तपाईँहरूलाई हो। यो चाहिँ हामीले
किसान ब्रान्डको एकदम हाई क्वालिटीको है,
हाई क्वालिटीको ट्र्याक्टर चाहिँ हामीले फिटिङ गर्न लागेको छ। यस्तो बक्सामा आउँदो रहेछ होइन। किसानहरूको मनपर्ने एकदम किसान कम्पनीको मिनि टिलर होइन। यसको चाहिँ मिनि टिलर एकदम यसको मोडल छ, त्यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरूले, 1050 डिसी। यसको लक चाहिँ खतरा हुँदो रहेछ है रेखे दाइ। ल अब रेखे दाइले लक तोड्दै हुनुहुन्छ, सिल वाक वाक पारेर हान्नुहोस्। ल ल ल, राम्रोसँग खोल्दैन छ हौ। ओ ट्र्याक्टर ल ट्र्याक्टर चाहिँ यसरी आउँदो रहेछ सबै सामान होइन, हेर्न सक्नुहुन्छ तपाईँले। अब यसमा के के सामान आउँछ तपाईँहरूलाई हेर्नै पर्ने कुराहरू छ है यहाँ। अब यसमा आयो, अब यो हेर्न सक्नुहुन्छ, यो
साइड कभर,
कभर पाता यहाँ छ होइन, नटहरू यहाँ प्याक गरेर आउँदो रहेछ यहाँ होइन। यसको टायर यहाँ छ, यी टायर यहाँ छ, अर्को टायर यहाँ छ। अनि यसको पछाडिको यो फाली हलो,
एडजस्टर,
अनि यसको टुल बक्स यही झोलाभित्र हुन्छ। अहिले देखाउँला कति आएको छ। अब यसको हाम्रो निकाल्ने स्टाइल हेर्न सक्नुहुन्छ। हामी यसबाट ढालिदिन्छु। ल ल ल, ओ ओ ओ ओ ढल्यो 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 ढल्यो। ल त्यसको एयर क्लिनर स्वाटो एकैजनाले निकाल्न सक्छ कि यहाँबाट त। अब यस्तो सजिलो तरिकाले निकाल्नुहुन्छ ऊ हाम्रो दाजुले। हेर्नुहोस्, अब यसमा आयो यो हलोको उयो धुरा आयो होइन, ऊ अर्को पनि धुरा आयो।
हलोको रोटर,
अनि यसमा अरू के के आएको छ त हेरौँ गाइज। ऊ ऊ ऊ के निकाल्दै हुनुहुन्छ, फाली, यसमा फाली छ। यो काठको टुक्रा भइगयो ब्यालेन्स राख्नलाई, यो चाहिँ गाडोको भइगयो। ल यसमा अरू के छ त? छैन, यति नै हो रहेछ। ल यो यति नै हो, यो खाली भइसक्यो।
त्यही नै हो।
यसलाई उता उता परतिर राखिदिने हो। ल अब यो फालीभित्र चाहिँ कतिवटा फाली आउँछ त हेरौँ है त। ल ल है ल है ल है। औ यहाँ यो के हो यो? ए यो टायरमा हाल्ने रहेछ होइन, टायरमा हाल्ने आएको रहेछ।
यो चक्काको
ल दामी प्याकेट गरेर आएको रहेछ, यसरी प्याक गरेर आउँछ।
नट बोल्ट
यहाँ नट बोल्टो आउँदो रहेछ, यो चाहिँ टायरमा कस्ने। ल अनि यहाँ फाली, ए फाली कस्ने नट पनि यहीँ हालेर हुन्छ।
यसरी, यो चाहिँ यसरी फिट गर्ने हो।
ऊ यसरी फिट गर्ने रहेछ। ल ऊ यसरी चाहिँ ल टक्क फिट गर्ने होइन। यहाँ फाली कतिवटा आएको छ त अब गर्न सक्नुहुन्छ यहाँ हेरेर, 32वटा फाली हुनुपर्छ यहाँ, 16 16 32, लेफ्ट राइट होइन, यो यता फर्केको यो यता फर्केको रहेछ, लेफ्ट राइट होइन।
32वटा
ल अब हाम्रो दाइले नट खोलेर कस्दै हुनुहुन्छ है। यसरी नट छिराएर ट्याक्क होइन, दाइहरूले चाहिँ कस्दै हुनुहुन्छ यहाँ।
यसरी वासर हालेर यसरी नट हाल्ने हो।
सर ल यसै गरी सबैमा यसै गरी कस्ने हो, ट्याक्क ट्याक्क मिलाएर होइन। यसरी नट छिराउने, वासर हाल्ने अनि नट कसिदिने, बोल्टो छिराउने, वासर हाल्ने, नट कसिदिने। ल गाइस म पनि अर्को फिट गर्छु अब यहाँ। ल अब हामी कस्ने छु होइन। ल कसिदिनु त, कसरी देखाइदिनु त, कसरी कस्ने, हाम्रो मिसिन छ होइन कस्ने चाहिँ। ट्याक्क पारेर कस्यो, टाइट भइसक्यो। कसियो ल ल कसिसक्यो। अब हामी फिट गर्नेछौँ यहाँ ट्र्याक्टरमा हाल्ने छ अब। ल ट्र्याक्टरमा फिट गरौँ त। यो ह्यान्डललाई मिलायो यता यता, यो ह्यान्डललाई एकछिन यता राखौँ होइन। त टायर हालौँ पहिला, टायर हालौँ त रे। अब यहाँ टायर हाल्ने रहेछ। प्वाल चाहिँ त्यहाँ मिलाउनु पर्छ है गाइस, त्यो प्वाल लक हाल्ने प्वाल होइन, ठ्याक्क त्यहाँ सिधा पारेर हाल्नुपर्छ। ल यसरी हाल्ने अनि लक चिरापिर खप्प अड्काइदिने। यति त गर्न जानिहाल्छ सबैजनाले होइन। अब यतापट्टि हाल्दैछौँ हामी। उठाउनु साथी लाग्नुपर्छ। के हो गुड्छ त, त्यसले अड्काए अड्कायो अड्कायो, अप्ठ्यारो पऱ्यो होइन।
यो झुन्ड्यो क्या।
ल ल यता पनि हालिसक्नुभयो देखेँ दाइले। ल
अलि हल्लाउँदा
ल ल छिराइसक्नुभयो ट्याक्क लाएर होइन। ल टायर हालेपछि हाम्रो यस्तो देखियो है गाइज।
स्ट्यान्ड
ल
यसरी स्ट्यान्ड लाउनु पर्यो।
अब स्ट्यान्ड लाउनुहुन्छ दाइले। स्ट्यान्ड लाएर राखेपछि यसरी स्ट्यान्ड लाएर राख्ने अनि चट्ट फिट गर्ने है। ल त्यसपछि तल टेकाउनु न, यो एकदम सजिलो तरिकाले तल टेकाउनु त, त्यो टुप्पो टुप्पो तल टेकाउनु न, टेकाउनु भुइँमै भुइँमै टेकाउनु। अब यहाँ च्यातेर हाल्नु अब। ल यसरी सजिलो पाराले ट्याक्क हाल्नुभयो। अब यहाँनिर आउने लाग्ने नट उफ त्यस्तो छ है। ल गाइस हाम्रो दाइले लाउँदै हुनुहुन्छ। के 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 भयो के भयो? उफ यहाँबाट छिराइदिने ल्याम्म लाएर। अब अलिकति मिलेको छैन, मिल्यो ट्याक्कै। उफ यतापट्टि फुत्तै निस्किसक्यो। त्यो स्प्रिङ वासर पहिला उल्टो यसरी वासर यसरी हाल्नुपर्छ क्या, त्यो वासर हाल्ने अनि यो हाल्ने, ठेल्नु त त्यसलाई। ल ट्याक्कै भइसक्यो अब। ल झऱ्यो यार, झऱ्यो यार, झऱ्यो। यस यसरी अड्काउने, च्याट्ट लाएर कस्ने, च्याट्ट पाराले। ल टाइट गरिसक्यो। अब धेरै टाइट भयो नि त नि। ल यो चाहिँ उल्टो परेछ नि, तार उल्टो परेछ नि होइन, छोडिदिनु अब बा। ल कसिदिनु। ल गाइज यस्तो देखेँ है गाइज, ओइट झन्डै लडिन। ल यस्तो देखेँ गाइज, यस्तै सिट्ट पाराले। अब यहाँ फिट गर्न लागेको छौँ। च्याट्ट पाराले यहाँ नट हाल्दै हुनुहुन्छ। नट चाहिँ यहाँको यसको यस्तोमा हुन्छ।
यस्तोमा छ, देखाइदिनुहोस् हाम्रो गाइजहरूलाई। यो चाहिँ के हो भनेदेखि यो चाहिँ यहाँनिर यसरी राख्ने हो होइन, यस्तो हुन्छ। यो उल्टो पऱ्यो, यो चाहिँ यहाँ यसरी राखेर यहाँ मुनिबाट कस्ने हो। नट ल्याउनुहोस् त। यो चाहिँ च्याट्ट लाएर होइन ट्याक्क यहाँ राख्ने हो। अनि यहाँ मलाई अप्ठ्यारो भयो, अब कसरी गर्ने, च्याट्ट लाएर होइन यहाँ मुनिबाट कस्नुपर्छ क्या। यहाँनिर यसरी कस्ने, ट्याक्क लाएर नट लगाउने। यो मिसिनले कस्ने हो कस्न चाहिँ। ल यसरी कसिसक्यो गाइस, यो चाहिँ यहाँनिर कसिसक्यो। अब यहाँनिर 17को नट हाल्ने, च्याट्ट लाएर यो पाताको गाइड हो। पैसा वासर हाले खोइ त,
हाल्नु
हालौँ न हौ पैसा वासर
यसमै हालिदिनु।
माथिबाट हाल्ने हो नि त, पैसा वासर हाल्ने यसरी होइन। त्यसपछि स्प्रिङ वासर हाल्ने होइन, अनि त्यसरी बोल्टो कसिदिने,
हाल्दा
च्याट्ट लाएर यसरी कसिदिने। अब पालो आयो हाम्रो पाताको। पाता हाल्ने तरिका यसरी यहाँ ट्याक्क राख्ने। यो चाहिँ के को लागि हालेको थियो भनेदेखि यही पाता अड्याउनुको लागि है। ट्याक्क अब हामी पाता कसेर धुलो सुलो हेलो सिलो छेक्ने पाता है यो।
हिलो छेक्ने पाता पनि
लो गाइस, हामीले चाहिँ पाता कसिसक्यो। अब यो पछाडिको हलो चाहिँ हाल्ने पालो आयो। यसरी राख्ने ट्याक्क, त्यस्तै हो, ट्याक्क छिराइदिने। ल ए छिरिसक्यो। ल चाहिँ यस्तो भयो होइन, ट्याक्क लाएर यस्तो भइसक्यो। हाम्रो चाहिँ यो एयर क्लिनर हो। यो एयर क्लिनर चाहिँ अब यहाँनिर कस्ने छु यहाँ यस्तो पैसा त्योभन्दा अगाडि यहाँ खोल्नुपर्छ। यो चाहिँ वाल टालेको छ, होइन, यहाँ खोल्नुपर्छ। यो चाहिँ पहिला नटहरू तिनवटा, यसरी तिनवटा नटहरू खोल्नु पऱ्यो होइन। च्याट्ट पाराले यो पातालाई चाहिँ निकालिदिनुहोस्। एउटा वासर यहाँ राख्नुपर्छ। ट्याक्क लाएर एयर क्लिनर अब स्वाट्ट छिराइदिनुहोस् र यहाँनिर नट लगाइदिनुहोस्। एकदमसँगले फिटिङ भइसक्यो
यहाँको अर्को दुइटै एउटा।
एउटा। ल यसमा चाहिँ यसको टुल बक्समा चाहिँ के आउँछ त यहाँ हेरौँ है त। यति हो यसको टुल बक्स भने यति नै हो है। यहाँ झ्याला यो के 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 कागजहरू छ यसको होइन। यो अब पढ्नेहरूले पढ्नु होला, यहीँ हुन्छ यस्तोमा, यहाँनिर यहाँ हुन्छ। यसको टुल बक्समा के के आउँछ त यहाँ खोलेर हेरौँ। ऊ एउटा पेचकस आउँदो रहेछ, यो डबल पेचकस रहेछ, माइनस प्लस भएको है। यहाँनिर हाल्ने माइनस प्लस भएको पेचकस एउटा 17 14को, एउटा 12 10को रेन्ची आउँदो रहेछ। यति नै हो यसमा आउने चाहिँ होइन, यहाँ अरू केही छैन। ल यसलाई यहीँ हालेर फेरि म यहीँ हालिदिन्छु च्याट्ट पाराले होइन। यो चाहिँ गाइज अब यो ह्यान्डललाई चाहिँ यसरी राखेर कस्छौँ हामी, फुल्ली टाइट गरिदिउँ। फुल्ली टाइट भइसक्यो। अब हाम्रो यो गियर लिभर हामी यहाँनिर हाल्नेछु। च्याट्ट लाएर यहाँ दुलोमा छिराउने, अनि यतापट्टि हुन्छ यहाँ अर्को दुलो हुन्छ, यसको चाहिँ लिभर, ट्रान्समिसन लिभर यहाँ हालिसक्यो हामीले। अब यहाँ दुईवटा चिरापिन हुन्छ, चिरापिन चाहिँ यहाँ हालिदिउँ, अनि यहाँ नै हालिदिउँ होइन, यहाँ नै हालिदिउँ। ल भइसकेको छ। फाइनली गाइज हामीले चाहिँ ट्र्याक्टर फिट गरेर चट्ट पाराले राखिसक्यो। हामीले यस्तो देखिरहेको छ, यस्तो देखिरहेको छ होइन। तपाईँहरूले किन्न आउन सक्नुहुन्छ, भिजिट गर्न सक्नुहुन्छ हाम्रो गङ्गा जमुना इन्टरप्राइजेसमा। दिनु पऱ्यो नि अलिअलि होइन। ल कस्तो लाग्यो गाइज? च्यानललाई सब्सक्राइब गर्नुहोला। यस्तै यस्तै नयाँ नयाँ सामानको बारेमा जानकारी पाउन सक्नुहुन्छ तपाईँहरूले। यस्तै यस्तै जानकारी पाउनका लागि च्यानलमा जोडिनुहोला, सब्सक्राइब गर्नुहोला र बेल आइकनलाई क्लिक गरेर अल नोटिफिकेसनमा क्लिक गरेर राख्नुभयो भने हरेक नयाँ भिडियो तपाईँहरूको माझमा नोटिफिकेसन आउने नै छ। अहिलेलाई हस् त, धन्यवाद, टेक केयर।